हेलो गाइज, welcome छ सबैजनालाई हाम्रो युट्युब च्यानल म्याथ प्रब्लममा। र आज हामी चाहिँ सिटिइभिटीको डिप्लोमा लेभलमा जुन इन्ट्रान्स इक्जामको 2075 सालमा फुल पेइङमा सोधेको क्वेसनको म्याथको क्वेसनहरू चाहिँ सोल्भ गर्नेछौँ। 2075को फुल स्कलरसिपको पनि आज अपलोड गरिसकेको छु। यदि हेर्नु भएको छैन भने तल डिस्क्रिप्सनमा लिङ्क रहेछ प्ले स्टोरको, वा हाम्रो च्यानलमा गएर प्लेलिस्टमा गएर एउटा हाम्रो छुट्टै एउटा प्लेलिस्ट नै बनाइदिएछु त्यो सिटिइभिटीको इन्ट्रान्स सम्बन्धी, त्यसमा गएर हेर्न सक्नुहुन्छ। धेरै क्वेसनहरू चाहिँ अपलोड भइसकेछ म्याथको। र आज चाहिँ 2075को फुल पेइङ डोनेसनमा सोधेको क्वेसनहरू चाहिँ सोल्भ गर्नेछौँ। त ढिला नगरी आजको भिडियो सुरु गरौँ र तपाईँहरूले पुरै हेर्नुहोला, स्किप नगरिकन पुरै स्टेप बाई स्टेप भन्नेछु। र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो यदि मन पर्यो भने लाइक पनि गरिदिनु होला। अब हेर्नुहोस्, म्याथको क्वेसन कहाँबाट स्टार्ट हुन्छ, 20वटा क्वेसन हुन्छ। हेर्नुहोस् के छ, हामीलाई 41 नम्बरको क्वेसन, फर्स्टमा 41 नम्बरको क्वेसन छ। यसमा केही बनाउनै पर्ने छैन। What does the formula यति रिप्रेजेन्ट? पी इन्टु ब्राकेटमा छ 1 प्लस are upon 100 को पावर के छ एन माइनस 1। यो चाहिँ कुन यो फर्मुला चाहिँ के रिप्रेजेन्ट गर्दैछ? अप्सन एमा compound amount, compound interest, simple interest, simple amount. यसको चाहिँ हाम्रो के हुन्छ? कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। के यो कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ के डिनोट गर्दैछ? यदि यहाँ माइनस 1 नभएको भए कम्पाउन्ड एमाउन्ट भइहाल्थ्यो हाम्रो। यो चाहिँ 41 नम्बर क्वेसन थियो। त्यसै गरी यो सालमा चाहिँ यो 2075को फुल पेइङमा चाहिँ इङ्ग्लिसै मिडियममा पुरै क्वेसन सोधेको छ, त्यसैले यहाँ इङ्ग्लिसै छ। कुनै कुनै सालमा त्यस्तै हुन्छ, यो फुल पेइङको क्वेसन चाहिँ अल टु अल इङ्ग्लिस गरिदिन्छ, तर प्रायः त्यति सोध्दैन इङ्ग्लिस, बोथ मिक्स गरेर सोधिरहेको हुन्छ। अब हेर्नुहोस् 42मा के भनेछ, the perimeter of rectangle pond is यति। कुनै रेक्टेङ्गल पाउन्डको पेरिमिटर कति छ? 100 मिटर छ। अब if the length of the pond is greater than breadth by 10, what will be the its area? अब के भन्दैछ, जुन लेन्थ छ नि ब्रेथभन्दा 10ले बढी छ, चौडाइ चाहिँ लम्बाइले 10भन्दा बढी छ। मानौ हाम्रो चौडाइ मानौ यक्स भयो त लम्बाइ के भइहाल्छ? यक्स प्लस 10। किन के भन्दैछ हाम्रो क्वेसन हेर्नुहोस् न, क्वेसन भन्दैछ कि लम्बाइ चाहिँ के छ ग्रेटर छ ब्रेथभन्दा 10ले, त्यो 10ले मैले बढी गरिदिएँ। अब भन्दैछ यसको एरिया निकाल्नको लागि त एरियाको फर्मुला के हुन्छ? एल इन्टु बी। त पहिला लेन्थ निकालिहालौँ, त्यसपछि ब्रेथ र दुवैलाई मल्टिप्लाई गरिदिने। हेर्नुहोस् पेरिमिटर के हुन्छ formula? 2 into L plus B, यो फर्मुला हुन्छ। पेरिमिटर भनेको कति 100 दिएछ, 2, एल भनेको यक्स, बी भनेको कति छ, यो एल भनेको एलको ठाउँमा हामीले कति राख्ने? X plus 10, x plus 10 plus बीको ठाउँमा के यक्स राख्नु, यक्स यो भयो 2 यक्स यक्स 2 यक्स भयो, 2 यक्स प्लस 10 एन्ड यो भइहाल्यो, दुईले डिभाइड गर्दाखेरि के 50 भइहाल्यो, एन्ड 2 यक्स प्लस 9, अनि यो 50 माइनस 10 भनेको 2 यक्स, यो 10 यो साइड आउँदाखेरि माइनस भइहाल्यो, एन्ड 40 भनेको 2 यक्स, यो 50बाट 10 घटाउँदा 40, यो 2 डिभाइडमा आउँदाखेरि के यक्स बचिहाल्यो, 20 भयो, यक्सको मान के आइहाल्यो 20 भयो। अब यसको मतलब हाम्रो ब्रेथ चाहिँ 20 सेन्टिमिटर छ र लेन्थ चाहिँ 20 प्लस 10 भनेको 30 सेन्टिमिटर छ। लेन्थ र ब्रेथ आइसक्यो। अब एरिया भनेको एल इन्टु बी भनेको 20 गुण्य 30 भनेको 3 दुनी 6, 600 सेन्टिमिटर स्क्वायर। यो चाहिँ option C is right answer. त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हेर्नुहोस्, नेक्स्ट क्वेसन 43मा के भन्दैछ, what is the value of x? यो गिभेन फिगर हेरेर यक्सको भ्यालु कति हुन्छ त्यो हेर्नुहोस्। यो 100 छ भन्दाखेरि यो बी पनि के हुन्छ हाम्रो 100 नै हुन्छ।
यो सही छ भने यो पनि सही हुन्छ नि, शीर्षाभिमुख कोण जसलाई भर्टिकल ओपोजिट एङ्गल भन्छ, त यो पनि सही भइहाल्यो। अनि यो सही भयो भने यो प्लस यो भनेको के हुन्छ हाम्रो? क्रमागत भित्री कोण हुन्छ, को इन्टेरियर एङ्गल, को इन्टेरियर एङ्गल, त को इन्टेरियर एङ्गलको जोड के त हुन्छ? 180 हुन्छ। यसको मतलब यो 100 प्लस यक्स भनेको 180 हुनुपर्छ। त यक्स इक्वल टु के भयो? 180 माइनस 100 भनेको 80 डिग्री। त 80 डिग्री यसको भ्यालु हुन्छ। त्यसैले option C is right answer. के भयो? Option C is right answer. यसै गरी हाम्रो नेक्स्ट क्वेसन 44मा हेर्नुहोस्। यदि केही कन्फ्युजन छ, बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। यहाँ अब के भन्दैछ, नेपाली मिडियमको स्टुडेन्टलाई केही दिक्कत हुँदैन, म नेपालीमा पनि भनिरहेको छु पुरै। इङ्ग्लिसमा क्वेसन छ भने केही टेन्सन लिनु पर्ने छैन, हैन। The length of the diagonal of a square is यति। यदि कुनै स्क्वायर छ भने वर्ग छ, त्यसको विकर्ण दिएछ, के छ विकर्ण, मानौ यो हाम्रो स्क्वायर छ भने यसको यो विकर्ण दिएछ कति, 2√2 दिएछ। अब यसको एरिया निकाल्न भन्दैछ त हेर्नुहोस् त, यसको विकर्ण कति छ, 2√2 छ। अब यसको एरिया त हामीलाई यसको स्क्वायरको एरिया भनेको ए स्क्वायर हामीलाई थाहै छ, वर्गको एरिया भनेको ए स्क्वायर। तर यो डायगोनलवालामा के हुन्छ, डायगोनल दिएको बेलामा एरिया बराबर के हुन्छ, डी स्क्वायर बटे 2 हुन्छ। के फर्मुला हुन्छ, डी स्क्वायर बटे 2। डी भनेको डायगोनल जुन विकर्ण दिएको हुन्छ, त विकर्ण के दिएछ, 2√2 को होल स्क्वायर बटे 2। त्यो के भइहाल्यो हाम्रो, 2 को स्क्वायर भनेको 4, रुट 2 को स्क्वायर भनेको 2 नै हुन्छ, बटे 2, 2 2 क्यान्सल भनेर के भइहाल्यो 4, 4 सेन्टिमिटर स्क्वायर। यो भनेको हाम्रो option A is right answer. त्यसै गरी हामी नेक्स्ट क्वेसन हेरौँ। र साइन्सको क्वेसनहरू चाहिँ भ्याएसम्म आज रातिसम्म एक दुईवटा सेट अपलोड गरिदिनेछु साइन्सको पनि। र 2076को क्वेसन मसँग नभएकाले तपाईँहरूलाई अपलोड गर्न ढिलाइ गरेको छु, उपलब्ध छैन। यदि उपलब्ध छ भने मलाई प्रोभाइड गराइदिनु होला, म सोल्भ गरेर त्यसलाई पनि अपलोड गराइदिनेछु। के अरे हामी नेक्स्ट क्वेसन हेरौँ 45को। 45मा के भन्दैछ कि a set X is a given as a, यो सेट छ अनि अ सेट एउटा यक्स छ, अनि यक्स यहाँ क्वेसनमा के भनेछ हामीलाई, X is a prime number less than 10, 10 भन्दा कम प्राइम नम्बर। त 10 भन्दा कम प्राइम नम्बर हाम्रो के के हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 5 हुन्छ र 7 हुन्छ, यो हुन्छ। त्यसैले option C is right answer. Prime number भनेको हाम्रो यो हुन्छ। त्यसै गरी हाम्रो के भन्दैछ 46 नम्बरको क्वेसन। 46 नम्बरको क्वेसन के छ, A such that B, A is to B and C is to D। त्यसपछि हाम्रो के छ, A plus C such that B plus D equal to A is to B and C is equal to C is to D। यो चाहिँ के रहेको छ हाम्रो एडेन्डो रहेछ। Option D is right answer. त्यसै गरी हाम्रो 47 नम्बरको क्वेसन के रहेछ, if continuous series, एउटा निरन्तर श्रेणीमा हाम्रो मिन कति रहेछ 32 प्लस यम र नम्बर अफ टर्म कति रहेछ 32, 30वटा, 20वटा, एफएक्स इक्वल टु यति, त find the value of m। हामीले मिन बराबर फर्मुला के हुन्छ एफ यक्स बट्टे एन। हेर्नुहोस् यो हामीलाई कति दिएछ 32 प्लस यम दिएछ, अनि यो कति दिएछ हामीलाई 700 दिएछ। अब यो एन पनि कति दिएछ 20 दिएछ। हेर्नुहोस् के दिएछ हामीलाई मिन हामीलाई 32 प्लस यम दिएछ, नम्बर अफ टर्म 20 दिएछ, FX equal to summation FX equal 700 दिएछ। अब यसलाई क्यालकुलेसन गर्दाखेरि जिरोबाट जिरो भयो, यो 32 प्लस यम भनेको 35, अनि यम इक्वल टु 35 माइनस 32 भनेको हाम्रो के भयो यो 3 भयो। त्यसैले 3 is right answer, option A. अहिले क्यालकुलेटरको आवश्यकतै परेन यतिवटा क्वेसनमा। हेर्नुहोस् नेक्स्ट अरूमा पर्छ कि पर्दैन। त्यसै गरी हाम्रो 48को क्वेसन हेर्नुहोस्। 48को हो, the mean weight of the some man is 56 kg And sum of their weight is the यति, यो पनि त्यस्तै छ। एन्ड नम्बर अफ the हामीलाई मानौ यो इक्वल टु फर्मुला के हुन्छ, यति बट्टे एन। अब मिन दिएछ, मिन कति दिएछ 56, अनि सबैको सम कति दिएछ एजको यो 992। अब कतिजना छ यनको भ्यालु हामीलाई निकाल्नु छ। त्यो केही छैन, यसलाई यहाँ जाइदिनु, यन इक्वल टु के हुन्छ 392 बट्टे 56। अब चाहिँ डिभाइड गरिदिनु। अब क्यालकुलेटर युज गर्छु। क्यालकुलेटरमा भन्दाखेरि के छ 392 अपन 56 7 आयो। अब 7 हामीलाई छ, option B is right answer. त्यसै गरी हाम्रो what percent of the 80 is 20। अब 80को कति पर्सेन्ट चाहिँ 20 हुन्छ त लेट गरिहाल्यो कि यक्स पर्सेन्ट मानौ के हुन्छ 20 हुन्छ। अब यक्स पर्सेन्ट 20 हुन्छ भन्दाखेरि त अब के हुन्छ यक्सको 20% अति 80को यक्स पर्सेन्ट भनेको यक्स बट्टे 100 कति भयो 20 हुन्छ भन्दैछ, त 20 भइहाल्यो। यो जिरोबाट यो जिरो क्यान्सल भयो, अनि यो एट यक्स बट्टे 10 भनेको 20, अनि यो एट यक्स इक्वल टु के 200 भयो गुणा गर्दाखेरि, अनि यक्स इक्वल टु के भयो 200 डिभाइड 8 गरिदिनु, 200 डिभाइड 8 गरिदिनु त के भइहाल्छ हाम्रो, के भइहाल्छ 25 भइहाल्छ। त 25% हाम्रो आन्सर, त्यसैले option B is right answer. अब नेक्स्ट क्वेसन हेर्नुहोस्। नेक्स्ट क्वेसन हाम्रो के छ यो 50 नम्बरको A plus B, A plus B equal to 6 छ, ए बी इक्वल टु के छ 5 छ। अब हामीलाई भन्दैछ what is the value of A square plus B square, A square plus B स्क्वायरको value कति हुन्छ त ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हामीलाई के हुन्छ ए प्लस बी वाला हेर्नुहोस्, ए प्लस बीको होल स्क्वायर माइनस 2ab, यो त फर्मुला हुन्छ हामीसँग। त ए प्लस बीको भ्यालु के छ 6, त 6को स्क्वायर माइनस 2, एबीको भ्यालु कति छ 5 छ, त 6को स्क्वायर भनेको 36, 5 दुना 10 भनेको के 26, 26 6 राइट आन्सर अप्सन डीमा छ क्या। 51मा हेर्नुहोस् कि के दिएछ 3को power x plus 3 upon 2 equal to root under 3को power 3 छ। अब यति दिएछ भन्दाखेरि अब हामीलाई के भन्दैछ कि यक्सको भ्यालु कति हुन्छ। तब हेर्नुहोस् यो 3को पावर के छ यक्स प्लस 3 बट्टे 2। अब यसको रुटको पावर कति हो 2 छ। अब 3को पावर यो 3 गुणे रुटको पावर 2 छ, त्यसैले 1 बट्टे 2 भइहाल्छ, यति त हुन्छ। अब 3को पावर यक्स प्लस 3 बट्टे 2 एन्ड 3को पावर 3 बट्टे 2। अब हेर्नुहोस् यदि आधार सेम छ भने हाम्रो घाताङ्क पनि घात पनि इक्वल हुन्छ, पावर पनि सेम हुन्छ यदि बेस इक्वल छ भने यो बराबर यो हेर्नुहोस् यक्स बट्टे यक्स प्लस 3 बट्टे 2 यो 3 बट्टे 2, 2 2 क्यान्सल, यक्स प्लस 3 बट्टे 3 एन्ड 3 3 पनि क्यान्सल, यक्स इक्वल टु के भइहाल्छ, यसरी नकाट्नु होला तर यो मतलब जस्ट मतलब त्यो साइड जाँदाखेरि 3 माइनस 3 0 भइहाल्छ नि, त्यसैले यक्स इक्वल टु 0। हामीले option A is right answer. 52को हेर्नुहोस्, 52मा के छ what is the HCF, मस कति हुन्छ, दुईवटा फ्याक्टर छ त फर्स्ट एक्सप्रेसन हेर्नुहोस्, फर्स्ट एक्सप्रेसन x power 4 plus 4। 2075को scholarship बनाउँदाखेरि यसको चाहिँ फ्याक्टराइज सोधेको थियो। अब यसको फ्याक्टराइज गरिहाल्नु, फेरि सुरुदेखि नै गरिँदैछु। 2 square A square plus B स्क्वायरको formula लगाइदिनुहोस्, यसको 2 ए एन्ड बी, यो यक्स स्क्वायर प्लस 2को होल स्क्वायर माइनस 2 यक्सको होल स्क्वायर भइहाल्यो, यो भइहाल्यो। अब ए स्क्वायर माइनस बी यो पुरै बी मानिहाल्नु, यसलाई ए मानिहाल्नु। ए स्क्वायर माइनस बी स्क्वायरको formula A plus B A minus B, यसैले ए स्क्वायर यो टु एक्सलाई बिचमा लेख्दाखेरि यति भयो अनि टूलाई साइडमा गरिदेऊ, एक्स स्क्वायर यो भइहाल्यो माइनस टु एक्स प्लस 2, यो हाम्रो चाहिँ के भयो फ्याक्टराइज यसको भयो। अब यसको फ्याक्टराइज गरिसकेपछि हामी सेकेन्ड टर्म हेर्नुहोस्, सेकेन्ड टर्म सेकेन्ड एक्सप्रेसन हेर्नुहोस् के छ, सेकेन्ड एक्सप्रेसन कि 3 x square minus 6 x plus 6। अब दुवैमा के कमन आइरहेछ? थ्री। त थ्री कमन लिइसकेपछि एक्स स्क्वायर माइनस यो टु एक्स हुन्छ, प्लस टू हुन्छ। अब हेर्नुहोस्, यो र योमा के मिलिरहेछ? हाम्रो यो त मिलिरहेछ। त्यसैले यो हाम्रो के भयो? एचसिएफ। एचसिएफ भनेको कमन फ्याक्टर। कमन फ्याक्टर हामीलाई के मिलिरहेछ? X square minus two x plus two। त्यसैले option C is right answer। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन हेर्नुहोस्। नेक्स्ट क्वेसन के रहेछ? 53को क्वेसन के रहेछ? The cost of the pen and copy, a pen and a copy is यति। एउटा पेन एउटा कपीको प्राइस कति छ? 70। मानौँ एउटा कापीको प्राइस, पेनको प्राइस यक्स रुपियाँ, कपीको प्राइस why रुपियाँ, दुवैलाई जोडेर कति? 70 रुपियाँ भयो। आरएस 70 भयो। अब के भन्दैछ? पाँचवटा कपिजको प्राइस कति भयो? 100 रुपियाँ। त यो what is the cost of one pen? अब यो मानौँ, अब यो पेन छ अनि यो के छ? कपी छ मानिहालौँ। त पाँचवटा कपीको कति रुपियाँ छ? 100 रुपियाँ। त एउटा कपीको कति रुपियाँ भयो? फाइभ भनेको 20 रुपियाँ भयो। अब एउटा कपीको 20 रुपियाँ भयो भने अब यहाँ पुट गरिदिनु, यक्स प्लस why बराबर कति छ? 70 छ। अनि यक्स प्लस यो 20 रुपियाँको कापी भइहाल्यो। त अब पेन 50 रुपियाँको भइहाल्छ नि। यक्स इक्वल टु 70 माइनस 20 भनेको 50 भइहाल्यो। त्यसैले आरएस 15 के छ? Option C। अब हामीले के गर्नुहोस्, 54 नम्बरको क्वेसन हेर्नुहोस्। सोल्भ फर यति यति के छ? सोल्भ गर्नु छ। Two power x plus वानबाट two power x equal to two upon वानबाट two यति छ। अब यसलाई सोल्भ गर्नको लागि हामीले के गर्नु पर्थ्यो? 10 क्लासमा याद गर्नुहोस्। यो ए लेट गरिहाल्नुहोस्। Let two x equal to a, two x, टूको power x छ, त्यहाँ ए लेट गरेर त्यो यो अब यसमा पुट गर्दाखेरि ए बट्टे ए, ए प्लस वान बट्टे ए, यो भयो दुई दुना चार, एक पाँच, पाँच बट्टे दुई भइहाल्यो। अब यो के भयो? एलसिएम के आउँछ? ए। अनि ए स्क्वायर प्लस वान भनेको फाइभ बट्टे टू, क्रस मल्टिप्लाई गरिदिनु यसलाई योसँग। त यो भइहाल्छ two a square plus two, यो भइहाल्यो फाइभ ए। अनि two a square minus five a plus two बराबर जिरो। यसलाई यो साइड लग्दाखेरि यति आइहाल्यो। यसलाई अब फ्याक्टराइज गरिदिनु, फर्स्ट इन्टु लास्ट मल्टिप्लाई गरेर फोर एक्स ए स्क्वायर ल्याउनु छ अनि जोड घटाउ गरेर यति। त फोर ए स्क्वायर, एउटा फोर ए लिनु, एउटा ए लिनु। अब हेर्नुहोस्, मल्टिप्लाई गरेर हाम्रो फोर ए स्क्वायर आउँछ अनि यो गरेर फाइभ ए स्क्वायर आउँछ, ठिक छ। अनि हेर्नुहोस्, दुवैबाट कमन के आउँछ? टु ए। यो भइहाल्छ ए प्लस टू, योबाट माइनस केही कमन आउँदैछ, माइनस वान भयो, ए माइनस टू। यहाँ माइनस हुन्छ क्या, माइनस छ भने माइनस हुन्छ। अब बराबर जिरो। यो र यो हाम्रो सेम हुनु पर्यो फ्याक्टराइज गर्दाखेरि। ए माइनस टू अनि एउटा के भयो? Two a minus one, two a minus one र जिरो। यति भइसकेपछि अब हेर्नुहोस्, यति गरिसकेपछि हाम्रो के अब बाँकी रह्यो के? यहाँ हेर्नुहोस् एकैछिन, हामीले यो टु ए कमन लिँदाखेरि हाम्रो के भयो? ठिक छ यतिसम्म। अब हेर्नुहोस्, यो एउटा ए माइनस टूको जिरो एउटा इक्वेसन भयो, त्यो ए बराबर टू भइहाल्यो। अनि एउटा टु ए माइनस वान बराबर जिरो लिँदाखेरि हाम्रो के भइहाल्छ? हाम्रो यो two a minus two a बराबर वान एन्ड ए बराबर के भइहाल्छ? वान बटे टू भइहाल्छ। एउटा हाम्रो के भयो? वान बटे टू भयो। एउटा के भइहाल्यो हाम्रो? टू भइहाल्यो। एउटा यति भइहाल्यो अनि एउटा यति भइहाल्यो। हाम्रो अप्सनहरू के के दिएछ? टू। ल, अब यति हाम्रो आइसकेपछि अब के गर्नुहोस् कि यति आइसक्यो। अब यति आइसकेपछि हामीले के यो लिनुहोस् त, पहिला यो लिइहाल्नुहोस्, पहिला यो लिइहाल्नुहोस्। के छ? ए बराबर टू लिनुहोस्। ए बराबर टू लिँदाखेरि पहिला एकैछिन हामीले पहिला हामीलाई यक्सको भ्यालु निकाल्नु छ। हामीले ए को भ्यालु निकाल्यो। ए बराबर टू लिँदाखेरि अब ए को ठाउँमा के? टु यक्स हामीले अहिले पुट गरेको थियौँ नि, यहाँ सुरुमा त यही पुट लेट गरेको थियो, पुट गरेको थियो। अब बराबर टु ए। अब हेर्नुहोस्, यसको भ्यालु केही हुँदैन त भने यक्स इक्वल टु वान आइहाल्यो एउटा। अब हामीले ए इक्वल टु यदि 1/2 लेट गर्छौँ भने 1/2 पनि आएको थियो हाम्रो सेकेन्ड, यो भयो टूको पावर यति, फेरि रिलेट गरी, अनि यो टूको पावर के -1, यक्स इक्वल टु के -1। अब हेर्नुहोस्, यक्सको पावर एउटा, यक्सको भ्यालु एउटा +1 आयो अनि एउटा -1 आयो, त प्लस माइनस वान हामीले option A is right answer। त्यसै गरी हामीले 55को क्वेसन के छ? अब यो डायमिटर दिएछ अनि एउटा एङ्गल बनेछ अनि यक्सको भ्यालु निकाल्न भन्दैछ। त यो अर्धवृत्तमा बनेको जुन सर्कमफ्रेन्स एङ्गल त्यो 90 डिग्री हुन्छ। यो यसमा केही छैन, Option A is right answer। त्यसै गरी के छ? What should be selling price of the radio costing यति and gain sold at the यति पर्सेन्ट। अब 10,000को रेडियो छ अनि त्यसलाई 15% इन्क्रिज गरेर हामीलाई बेच्नु छ। अब कतिमा बेच्नु पर्दा, कतिमा बेच्दा हामीलाई 15% चाहिँ के हो, 15% हामीलाई प्रफिट हुन्छ। 15% नाफा कमाउनका लागि कतिमा बेच्नुपर्छ? त्यसको मतलब 10,000 छ अनि यसको 115% निकालिदिनु। 115% भनेको 115 बटा यक्स 100, यो दुईवटा जिरो क्यान्सल भयो अनि यो 11 5 अनि दुईवटा जिरो भइहाल्यो। यो हाम्रो कहाँ छ? यो 11,500। Option D is right answer। केही गरेको छैन, एउटा 10,000को रेडियो छ, यसलाई 15% प्रफिट गर्नु छ भने 15% बढिहाल्छ नि त। यो म 115% भनी निकालिदिएँ एकैचोटि। यदि तपाईँलाई निकाल्नु छ भने 15% यसको निकाल्नु, त्यसपछि 10,000मा एड गरिदिनु, त्यो पनि हुन्छ। जस्ट मैले सर्टकट गर्न खोजेको किनकि टाइम हामीले बचाउनु पर्छ, यो इन्ट्रान्सको इक्जाम छ। 757को the number 250 is mistakenly written as 275, what is the error of percentage? हेर्नुहोस्, हामीलाई 250 लेख्नु थियो तर मिस्टेकली 275 लेखाइहाल्यो। 250 लेख्नु थियो र मिस्टेकली 275 लेखायो। कति पर्सेन्ट यसले इरर गरेछ लेख्नमा? हेर्नुहोस् त, इरर पहिला कति गरेछ? 25 त 25ले त मिस्टेक गरेछ, लेख्नु थियो यति र मिस्टेक कति 25ले गरेछ। अब यो कति पर्सेन्ट इरर भयो? कति 25 इरर आयो, कति लेख्नु थियो 250। अब यसको पर्सेन्टमा कन्भर्ट गरिदिनु, 100ले मल्टिप्लाई गरिदिनु 100%ले। अब हामीलाई के हुन्छ, यो 10 भइहाल्छ, यो 10 भइहाल्छ, 10% हाम्रो हुन्छ error। Option B is right answer। 58को question, दुईवटा दिएको छ एक्सप्रेसन अनि अल्जेब्रिक एक्सप्रेसन, अनि यसबाट हामीलाई के एलसिएम निकाल्नु छ। पहिला फर्स्ट एक्सप्रेसन हामीलाई के छ, x square y minus x y square। यो दुवैबाट कमन के यक्स why common लिइहाल्नु, त्यो यक्स भइहाल्छ माइनस why भइहाल्छ, यक्स माइनस why भइहाल्छ। अब सेकेन्ड एक्सप्रेसन हामीले के हेर्नुहोस्, यक्स यो छ माइनस टु यक्स स्क्वायर छ अनि प्लस यक्स why square छ। अब यसबाट हामीलाई कमन के आउँछ, यक्स कमन आउँछ, त्यो यक्स स्क्वायर भइहाल्छ माइनस यो टु हाम्रो यो के भइहाल्छ टु यक्स भइहाल्छ, यो प्लस के भइहाल्छ why square भइहाल्छ। यति भइसकेपछि अब हेर्नुहोस् हामीलाई के भन्दैछ एलसिएम। एलसिएम भनेको common factor into remaining factor। अब कमन के के आएछ, कमन भनेको एउटा यक्स छ, त्यो यक्स भइहाल्यो। अब यो र यो त रिमेनिङहरू रहेछ वाइ पनि, त हेर्नुहोस् कमन भनेको यक्स छ, त्यो रिमेनिङ एउटा वाइ पनि छ भइहाल्यो। अनि हाम्रो रिमेनिङ के छ यक्स माइनस why छ, एउटा x square minus two x plus y square छ। यति छ हामीसँग, यति छ हामीसँग के रिमेनिङ। अब हाम्रो एलसिएममा भन्दाखेरि के भयो कि यक्स स्क्वायर यो भन्दाखेरि यो टु यक्स भयो। यसको अप्सन के दिएछ, अप्सन डी एक्सन, यो एकैछिन अप्सनहरू हाम्रो एन्सर हेर्नु, एन्सरमा के यक्स why, यक्स why हाम्रो छ। फेरि के भन्दैछ यक्स माइनस वाइको होल स्क्वायर, यक्स माइनस वाइको होल स्क्वायर। अब एकैछिन यहाँ हेर्नुहोस् के दिएछ, यहाँ मिस्टेकली के दिएछ, यसको आन्सर अनुसार यसको आन्सर के भन्दैछ अप्सन डी भनेछ। अप्सन के भन्दैछ डी, अप्सन डी भनेको यक्स why, यक्स why हाम्रो पनि छ। अब यहाँ के भन्दैछ यक्स माइनस वाइको होल स्क्वायर, यक्स माइनस वाइको होल स्क्वायर बन्दाखेरि यसको पनि यसमा के मिस्टेक गरेको छ, यहाँ वाइ हुनुपर्छ। यहाँ के वाइ हुँदाखेरि यहाँ वाइ राख्दाखेरि के हुन्थ्यो, यक्स कमन लिइसकेपछि टु यक्स why भइहाल्थ्यो, यो why square यो भनेको यक्स माइनस वाइको होल स्क्वायर। अब एउटा हामीलाई के कमन भइहाल्थ्यो, यो एउटा रिमेनिङ पनि के यक्स माइनस why भइहाल्थ्यो, त्यसैले यक्स why र यक्स माइनस वाइको होल स्क्वायर। यहाँ हामीलाई के क्वेसनमै मिस्टेक यहाँ लेख्नमा दिएँ। यहाँ वाइ टु एक्स स्क्वायर छ नि, यहाँ वाइ पनि दिनु होला, त्यसपछि हाम्रो यो हुन्छ। टाइपिङ मिस्टेक गरेको हुन्छ। त्यसैले अब के भन्दैछ क्वेसन, म पहिला त्यो एकैछिन ल। क्वेसन 59 सेकेन्ड लास्ट छ यो सेटको। 69मा के भन्दैछ, a triangle whose one angle is greater than the 90 degrees। एउटा एङ्गल जुन एउटा यस्तो ट्रायङ्गल जसको एउटा एङ्गल के 90 डिग्रीभन्दा बढी छ, त्यो भयो हाल्यौँ कि acute angle triangle, right angle triangle, equilateral triangle, त्यो छैन। हाम्रो यस अप्सन सी is हाम्रो अप्सन सी हुन्छ अब्ट्युस एङ्गल। एक्युट एङ्गल भनेको सबै एङ्गल चाहिँ 90भन्दा कम हुनु पर्यो, अनि एउटा एङ्गल 90 छ भने त्यो राइट एङ्गल ट्रायङ्गल भयो। अब लास्ट क्वेसन 60 नम्बरको, एउटा कोइन छ, त्यसलाई टस गर्नु छ 3 टाइम। अब तिनै टाइममा हेड आउने प्रोबेबिलिटी कति हुन्छ त? फर्स्ट टाइममा 1/2 हुन्छ, सेकेन्ड टाइममा पनि 1/2 हुन्छ, थर्ड टाइममा पनि 1/2। त्यो के भइहाल्यो, 1/8 भइहाल्यो। मल्टिप्लाई गरिदिनु, यो option C is right answer। यो चाहिँ हाम्रो सकियो 2075को फुल पेइङको क्वेसनहरू थियो। अनि हस् त आजको लागि यतिकै। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस्तै म टाइम मिलाएर यस्तै अरू अरू भिडियोहरू पनि अपलोड गरिदिनु छु। हस् त धन्यवाद।